यी पार्टी टोटल असफल भयो। हेर्नुहोस् त मन्त्रीको हालत अनि त्यहाँको कर्मचारीको हालत।
हजुर हो।
यही साउन 1 गतेलाई जुन आर्थिक वर्ष बनाइएको छ नि, त्यही कारण हो यो देशको सबभन्दा ठुलो समस्या। त्यही असारे विकास भनौँ, जम्मै पैसा खायो अनि महालेखाले त कागज मात्रै हेर्छ। यी जम्मै 12 मुदेका सिक्किम बनाउने चेला चपेटा हुने
सामान्य प्रशासन मन्त्री गुप्ताले राजीनामा दिएका
जनदबाबले दिएको। एउटा मन्त्रीले एक महिनामा खरबभन्दा बढी कमाउँछ। मन्त्रीले त्यत्रो पैसा डिल गरेर खाँदो रहेछ।
हो।
टोलीमा गुच्छो गजब छ भाइ।
प्रधानमन्त्रीले नै मानव तस्करीमा संलग्न हुने विषय त गम्भीर विषय हो नि यो त।
अनि यिनीहरूले जानेको के छ त भन्नुहोस् त? टोटल एमालेका कार्यकर्ता जति अपराधमा सामेल छन्।
15 वर्षभित्रमा ऋणमुक्त गराउँछु, समृद्धि गराउँछु भनेर अझै भन्दै हुनुहुन्छ।
गराइहाल्नु भयो नि, 95,000 छ ऋण, 95।
30 वर्षमा 3टा सन्तान पाउने, 40 वर्षमा रमाउने भन्दै हुनुहुन्छ।
पहिले आफैबाट सुरु गर्नुहोस् न। हिजो त टाउको काट्दै फुर्सद भएन। केपी शर्मा ओली र विद्यादेवीको नाटक हो यो।
कि माधव नेपालका मान्छेहरू पनि पुरानै घरमा चार न हो, झलनाथ खनाल समेत आउने कुरा चर्चा चलिरहेको।
जे जम्मै आउँछन्, जम्मै आउँछ, म प्रचण्ड आउन मेरो छैन, जम्मै आउँछन् विद्यादेवी अन्तर्गत। बरु गजाडीले गफ गर्दा अलि सत्य भन्न सक्छ, यी नेताका त गजाडीका भन्दा पनि तल जारे। यिनको केही विश्वास गर्ने छैनन्। जनताको एजेन्डा हामीहरूलाई पत्याउ, हामी कडा पत्या 8 9 7 8 अरब त सहकारी ठग्ने हुन्, हामीहरूलाई भोट पत्याउ, हामी पैसा दिन्छौँ तिमीहरूलाई भनेर गाउँ गाउँ पुग्ने खेल।
ए हस्ताक्षर अभियानको नाममा सङ्गठन विस्तार गरेको छ पार्टीले।
अब यहाँ माथिदेखि नै भ्रष्टाचारको काण्ड छ। हिजो गोकुल बाँसकोटालाई किन मुद्दा चलेन? प्रधानमन्त्रीदेखि पिउनसम्म, बिहानदेखि बेलुकासम्म भ्रष्टाचार गरेकै काण्डमा छन्।
मानव तस्करी गरेको विषय यत्रो चर्चामा आएको।
त्यो त अहिले त प्रमाणित भइसक्यो नि त। म अहिले मात्रै होइन, हरेक भ्रमण टोलीमा यता मान्छे जान्छन्।
सरकारका प्रवक्ताले भरजार गरेको पुष्टि भए जो कोही माथि कारवाही हुने प्रश्न पार्दै हुनुहुन्छ, त्यो पनि स्वीकार गर्नुहुन्छ।
कारबाही हुने त बाबुरामले भने नि प्रवक्ता आएको रहेछ छोड्दैन न, त्यो पनि त्यसको मित्र रहेछ। त्यो प्रवक्ता आएको पनि आज कान्तिपुरको हिजो कि आजको रिपोर्टिङमा आउँछ। स्वागत नेपालले नवराजलाई हटाउने, नवराज नछोड्ने।
हो,
अब हिजोको कम्युनिस्टको रोग यी राजावादीलाई लाग्यो आज।
तिन कुनै घटना यही राप्रपाभित्रकै बमण्डर हो।
यही राप्रपाभित्रकै नेतृत्वको झगडा, मान्छेले राजा ल्याइदिन्छन् भनेर राजाले गद्दीमा चढ्छु भन्नु यो पनि बेकार दिवा सपना हो।
समसामयिक विषयवस्तुमा बहस संवाद गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब राप्रपाभित्र बमण्डर छँदैछ, यता नवराज सुवेदीलाई संयुक्त जनआन्दोलन समितिको अब हामीले संयोजकबाट हटाउँछौँ भनेर स्वागत नेपालले भन्दै हुनुहुन्छ, प्रवक्ता स्वागत नेपालले। र नवराज सुवेदीले आज प्रतिवाद गर्नुभएको छ। उहाँ भन्दै हुनुहुन्छ कि मलाई हटाउन मिल्दैन, मैले छोडेको पनि छैन, छोड्न पनि मलाई छोडाउन पनि मिल्दैन भन्ने कुरा आइराखेको छ। यसलाई कसरी हेर्ने?
अब यो कस्तो छ भने मे बेगरको दाइँ हो यो, जसले अब स्वागत नेपालले नवराजलाई हटाउने, नवराज नछोड्ने।
हो, छोड्न मिल्दैन, मलाई हटाउन मिल्दैन भन्नुभएको छ।
अब नवराजलाई राप्रपाको अनुशासन समितिबाट हटाउने, नवराज छोड्न मिल्दैन भन्ने। अब यो हिजो कम्युनिस्टहरूको यो समस्या थियो। नेपालमा 20-30वटा कम्युनिस्ट पार्टी थिए, फुट्याफुटै हुन्थे। जब भारतले कम्युनिस्ट र काङ्ग्रेसलाई एउटै टाट्नामा घाँस खुवाइदियो, माओवादी पनि ल्यायो, अनि कम्युनिस्ट पार्टी चाहन्छन् धेरै थोरै सङ्ख्यामा आइपुगे। अब हिजोको कम्युनिस्टको रोग यी राजावादीलाई लाग्यो आज। हेर्नुहोस् है, यो राजावादीलाई लाग्यो। अब स्वागत नेपालले नवराजलाई निकाल्ने भयो, राम्रो गरे भए राम्रो।
हो, समिति नै पुनर्गठन गर्ने नयाँ संयोजक तोक्ने भन्नुभएको छ उहाँले।
त उहाँहरूको कुरो मेरो सरोकार रहेन, म त्यहाँ छँदा पनि छैन, म नभएको कुरो मलाई किन सरोकार त्यो कुरा।
भनेपछि कम्युनिस्टहरूको रोग राजावादीमा सरो त्यसो भए कि पहिले रोग थियो उनीहरूमा?
सर होइन, रोग सर हो अहिले रोग सर हो। अब मिलाइदिनेले मिलाइदिएको भए हुन्थ्यो। अब मिलाइदिने पनि जम्मै 87 87 वर्ष बुढा बुढा खोजेर हिँड्छन्। अब त्यो रोग उहाँले भोग्नुपर्छ। त्यो कुरो चाहिँ त्यसैले अब हेरौँ न के अगाडि बढ्दो रहेछ।
हजुर, अब यो राप्रपाभित्र पनि बवन्डर जुन अब राजेन्द्र लिङ्गदेन र धवल शमशेर बीचको यो पौठे जोरीले यो पार्टी नै फुटाउने अवस्थामा गयो कि भन्ने चर्चा पनि जो छ।
अब यही दुईटा पौठे जोरीकै उत्पादन हो चैत 15 गतेको 3 गुणेको घटना।
ए तिन कुनै घटना यही राप्रपाभित्रकै बवन्डर हो।
यही राप्रपाभित्रकै नेतृत्वको झगडा, अनि दुर्गा प्रसाईलाई ठेगान लाउनु पर्ने लिङ्गदेलको, लिङ्गदेलले धवललाई ठेगान लाउनु पर्ने, त्यसै अन्तर्गतको योजना बनेका हो यो। त्यसमा कम्युनिस्टले साथ पाइहाले। कम्युनिस्ट त एक त बाँदर अनि राप्रपाले लिस्नु लगाइदियो। त्यो 15 गतेमा लिङ्गदेल पनि गएको छैन, ज्ञानेन्द्र साई पनि गएको छैन, लिङ्गदेलवाला ग्रुपका मान्छे गएकै छैन। त्यसैले यो त लिङ्गदेलको केपी शर्मा ओलीसँग जुन मित्रता छ, सिट चाहिँ बाँडफाँडमा भनेपछि भन्नुहोस् न, केपी शर्मा ओली उठ्दा राप्रपाले टिकट दिँदैन त्यहाँ, राप्रपाले केपीलाई भोट हाल्छ।
कस्तो मित्रता छ राजेन्द्र लिङ्गदेलको केपी शर्मा ओलीसँग?
लिङ्गदेन उठेका ठाउँमा एमाले भोट हाल उम्मेदवार दिँदैन, लिङ्गदेनलाई भोट हाल्छ। यही धवलै शमशेर पनि तपाईँको पहिले मेयर हुँदा यिनी एमालेका मेयर भएर उठेका थिए, पछि त्यहाँको संसद हुँदा पनि सायद एमाले भोट हाल्यो। अहिले जुन रूपन्देहीमा दीपक बोरा छ, दीपक बोरा राप्रपा र एमालेको गठबन्धन अन्तर्गत दीपक बोरा चुनाव जित्यो।
हो।
अब यो अब राजा ल्याउने पार्टी र राजा हटाउने पार्टीको गठबन्धन छ। अब यो त भोग्दैछन् नि त नेपाली जनताले, सक्कली नक्कली त छुटाउनु पऱ्यो। त त्यसले त खासै केही अर्थ दिँदैन। हेर्नु न केही निष्कर्ष निस्केला,
अब यस्तो अवस्थामा राजावादी आन्दोलन पनि तुवाउने कुरा पनि अगाडि बढेको छ। स्वागत नेपालले भन्दैछन् कि यी पुराना नेतृत्वले गर्दाखेरिमा राजावादी आन्दोलन तुइयो भनेर, तर नवराज सुवेदीले मैले छोड्न पनि मिल्दैन, मलाई हटाउन पनि मिल्दैन भन्दैछन्। फेरि
अब खै थाहा छैन, उहाँहरूको झगडा मलाई थाहा छैन। म स्वागतको पनि कोही होइन, नवराजको पनि कोही होइन। गर्नु मैले के जवाब दिने, त्यसको केही जवाब छ भने त छैन।
भनेपछि यिनीहरू राज संस्था ल्याउने नेतृत्व नै होइनन्। स्वागत नेपाल, नवराज सुवेदी,
मैले त पहिले भनेको, पहिले नै यो गठन भए दिनबाट भने, अहिले भने होइन।
के हुन्छ त्यसो? राज संस्थाको आन्दोलन सकियो अब?
अब अर्को नयाँ नयाँ कोही मान्छे आउनुपर्छ, यिनीहरूबाट हुँदैन। यी जो बजारमा देखिएका मान्छे छन्, यी जो राजा राख्न नसक्ने, पञ्चायत राख्न नसक्ने, राजाको प्रत्यक्ष शासनमा राजा टिकाउन नसक्ने, यिनै मान्छेले राजा ल्याइदिन्छन् भनेर राजाले गद्दीमा चढ्छु भन्नु यो पनि बेकार दिवा सपना हो। यी मान्छेबाट हुँदैन। तर जनता चाहिँ कुनै न कुनै रूपमा नेपालमा राजा भएन भने त्यो सिद्धि हो। यी भ्रष्टाचारले हेर्नुहोस् त, मन्त्रीको हालत हेर्नुभयो, घुसकाण्ड आयो।
हो, घुसकाण्ड आएको छ मन्त्रीको।
कुरो छ भने कम्युनिस्टको जग्गा मिलाउने पनि एमालेको जनजाति महासङ्घको प्रदेश सदस्य रहेछ कम्युनिस्टको।
हो।
यो एउटा कहावत आइसक्यो अहिले, कुकुरले बिजुलीको पोल देख्नु हुँदैन, पिजा फेरिदिइहाल्छ। कम्युनिस्टले सार्वजनिक जग्गा देख्नै हुँदैन। यो पनि कम्युनिस्टको मन्त्री रहेछ, सामान्य प्रशासन मन्त्री, अनि कम्युनिस्टकै मन्त्री रहेछ त्यो सरुवा गर्ने मन्त्री।
हो। हो।
भनेपछि जग्गा त केमा रहेछ भने 143 रोपनी लिची बारीको कुरो रहेछ, लिची बगानको कुरो रहेछ। र सामान्यतया हेर्दा तपाईँको के बुझ्नुहोस् भने राष्ट्रपति तलमाथि गर्दैन, प्रधानमन्त्रीले केही गर्दैन, प्रधानमन्त्री घुस खाँदैन, मन्त्री खाँदैनन्, मन्त्री घुस खाँदैन, सचिव घुस खाँदैन, सचिव घुस खाँदैन, त्योभन्दा तलतिर आएका कर्मचारी घुस खाँदैनन्। अब यहाँ माथिदेखि नै भ्रष्टाचारको काण्ड छ। अब त्यो मन्त्रीलाई पनि थाहा होला नि त, केपी शर्मा ओलीले गिरिबन्धु बजाउँदा हुन्छ र म बजाउँदा हुन्छ र मैले तपाईँको त्यो लिचीबारी बजाउँदा हुँदैन भन्नु, उसले पनि लाग्यो। अनि त्यही अन्तर्गत पैसा बुझाएर छ। र कोही मान्छे सुन्दैछु जो अहिले राजीनामा दिएका के मन्त्री छन् नि, सामान्य प्रशासन मन्त्री, तिनले त ठुलो उन्नति पैसा त ठुलो कमाएका छन् अरे। त्यसको नजिकको मान्छे मैले आज भेटेँ, त्यो मान्छे भन्दै थियो उहाँ त ऋण लागेर टाट पर्नुभएको त अहिले अनामनगरमा ठुलो घर किनिसक्नुभयो, उहाँको त चकाचक उन्नति छ भन्नुभयो।
हजुर।
अब कारबाही हुन्छ त त्यसलाई? कारबाही त हुँदैन, अख्तियार लाग्दै लाग्दैन, किनभने केपी शर्मा ओलीको हल्लार हुनुहुन्छ त्यहाँ सलो ढान्ने मान्छे। हेर्नुहोस् त, पहिले अख्तियारकै आयुक्त एकजना मान्छेले घुस खाँदा लिँदाखेरि यस्तै संवाद भएको थियो, अख्तियारले मुद्दा चलायो, त्यो राजनारायण पाठकलाई ठहर भएको छ।
हजुर।
यो मान्छेलाई किन मुद्दा चल्दैन? हिजो गोकुल बाँसकोटालाई किन मुद्दा चलेन? अनि बाबुराम भट्टराईले प्रचण्डलाई भने होइन, क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए, के हेरेर बसिरहेको छ अख्तियार? त्यसैले यो भ्रष्ट व्यवस्था हो। यो प्रधानमन्त्रीदेखि पिउनसम्म, बिहानदेखि बेलुकासम्म भ्रष्टाचार गरेकै काण्डमा छन्। त्यही कारणले त परिवर्तन खोजेको जनताले।
हजुर।
बरु योभन्दा त राजा राम्रो थियो। अहिले एकदम कान्तिपुरले सिरियल निकालेर एकदम पृथ्वीनारायण शाहदेखिका कुरा गरे रहेछ।
हो।
अब त्यो पत्रकार के घिमिरे एक देखेँ थिएँ मैले आज पढेँ, त्यो घिमिरे आएको कुरो गजब छ भए।
हो। हो।
अहिले भ्रष्टाचार उनीहरूले गरे भने परिवर्तन भए त भ्रष्टाचार नगर्नु पो पऱ्यो त। अनि यो अहिलेको गरेको भ्रष्टाचारलाई जस्टिफाई गर्नलाई पहिलेदेखि नै भ्रष्टाचार थियो, त्यो भए किन परिवर्तन गरे त? हेर्नुहोस् है, अब यहाँ कस्तो अप्ठ्यारो छ यो लेख लेख्ने बुद्धिजीवीको पनि हालत।
अन्याय भयो, अत्याचार भयो, बोल्न पाइएन, भ्रष्टाचार भयो, देश गरिब भयो भनेर परिवर्तन गरे होइन। अनि होइन पहिलेको व्यवस्थामा पनि राजाले पनि खान्थे, अनि यिनीहरूले खाएको ठिक छ भनेर जस्टिफाई गर्न मिल्छ? त्यसले त भ्रष्टाचारको तपाईँको ग्राफ कस्तो रहेछ, बुद्धिजीवीहरू कस्ता रहेछन्। अस्ति नै यही कान्तिपुर पत्रिका एउटा एकदम कम्युनिस्टका ठुला, एमालेका ठुला बुद्धिजीवी थिए, तिनले त्यही कान्तिपुरमा लेख लेखे, यो राजाको आन्दोलनलाई दबाउन बुद्धिजीवी लाग्नु पर्यो, नभए अहिले खाइराखेको बन्दोबस्त खाइराखेको पनि भाँडो तिम्रो जान्छ।
हजुर।
अब बुद्धिजीवीहरू यो राजाको विरुद्धमा कलम चलाउनुहोस् भनेर आह्वान गरे। राजा आयो भने तिमीले खान पाउँदैनौ भनेपछि जम्मै भागशान्ति जय नेपाल न रहेछ, भागशान्ति जय नेपाल लाल सलाम भनेपछि जित्दियो। हेर्नुहोस् त मन्त्रीको हालत, अनि त्यहाँको कर्मचारीको हालत, एमालेको कार्यकर्ताको हालत, त्यो के त एउटा लामा जनजाति महासङ्घको चाहिँ प्रदेशको उम्मेदवार रहेछ।
हजुर हो। हो।
कम्युनिस्टले के गर्दा रहेछन्, धन्दा के रहेछ, प्रष्ट भयो। कम्युनिस्टको मन्त्री के गर्दो रहेछ, त्यसलाई तुरुन्त अहिले पाता फर्काएर अख्तियारले थुन्नु पर्दैन, पैसै बुझाइसकेको छ अरे त।
हो।
फेरि त्यहाँ भिडियोमा त त्यही आउँछ, उनले मानेर राजीनामा दिए, काण्ड त हो र छैन नि।
हो।
सरुवा गर्दा पैसा कमाउनु पाइन्छ? सरकारी जग्गा हिनामिना गर्नका लागि त्यो पुरानो मान्छे के अधिकारी भन्नेलाई लान खोजेर छैन।
हो।
अनि त्यति नपुगेर सुकुम्बासीको आयोगको पनि मान्छे चाहिँदो रहेछ। यो त प्रकाशमा आएको मात्रै यति हो, नआएको कम्युनिस्टले कति गरे होलान् भन्नुहोस् त। कम्युनिस्टले त यो देश खाने भयो नि त, सिद्ध्याउने भए। अब हाम्रा बुद्धिजीवी पत्रिका कान्तिपुर पत्रिकामा लेख के लेख्छन् भने राजा पालामा पनि भ्रष्टाचार थियो। अनि यसरी ल्याएर यो देश यो अवस्थामा त ल्याइदिए नि। राजाका पालासम्म 8000, 46 सालमा 8000 वैदेशिक ऋण थियो, अहिले 95,000 भयो।
हो।
अब झोलेहरूले लेख लेखेका छन् भ्रष्टाचारीका झोले, के गर्नुहुन्छ? जनताले अपराधी नै छोडेर पत्याउँछ। त्यसैले यो देश, यो प्रणाली, यी नेता, यी पार्टी टोटल असफल भयो। भ्रष्टाचारको काम बाहेक कुनै काम हुँदैन अड्डामा, सरकारी अड्डामा।
तर आज मात्रै सरकारका प्रवक्ताले भ्रष्टाचार गरेको पुष्टि भए जो कोही माथि कारबाही हुने प्रश्न कारबाही हुन्छ पृथ्वी सुब्बा गुरुङले।
कारबाही हुने त बाबुरामले भने नि प्रवक्ता आएको रहेछ छोड्दैन न, त्यो पनि त्यसको मित्र रहेछ। त्यो प्रवक्ता आएको कुरो पनि आज कान्तिपुरको हिजो कि आजको रिपोर्टिङमा आउँछ। त्यो लामा त्यो प्रवक्ता यो सरकारको प्रवक्ता गुरुङको नजिकको मान्छे रहेछ, त्यो पनि त्यही लिची लिची बगैँचाको खेल रहेछ, प्रमाणित भए।
पृथ्वी सुब्बा गुरुङ।
अनि त्यो बाबुराम भट्टराईले भने प्रमाणित हुँदैन, भूपो प्रधानमन्त्री होइन, प्रमाणित भयो कि भएन?
हो।
प्रमाणित भयो, किन कारबाही भएन त? अनि ललिता निवास खानेलाई टिप्पणी उठाउनेलाई चाहिँ मुद्दा चलो। पृथ्वी सुब्बा गुरुङ होइन निको नाम, पृथ्वी सुब्बा गुरुङ।
हो। हो।
अनि टिप्पणी उठाउनेलाई चाहिँ मुद्दा चलो, सदर गर्नेलाई किन मुद्दा चलेन? प्रमाणित भएन? तिम्रो यो लोकतन्त्र गणतन्त्रमा यस्तै हुन्छन् भनेपछि कति भ्रष्टाचारको जरो कहाँसम्म रहेछ त भन्नुहोस् त। आज काहीँ सामाजिक सञ्जालमा पढ्दै थिएँ, राष्ट्रपतिको छोरो कुन चाहिँ के एउटा बेरोजगार सङ्घको अध्यक्ष अरे, छोरी कताकी संसद अरे, ज्वाइँ कताको अध्यक्ष अरे, सम्धि यो के अरे बाढी पीडितवाला यो दैवी प्रकोपको अध्यक्ष, यिनीहरूको के पारिवारिक शासन। अनि श्रीमतीको चाहिँ पढाइ लेखाइ नभएर पद भएन होला। हेर्नुहोस् त, राष्ट्रपतिको त्यो हालत छ, प्रधानमन्त्रीको त्यो हालत छ, मन्त्रीको हालत देखिहाल्नुभयो, प्रचण्डको हालत देखिहाल्नुभयो, बाबुरामले भनिहाल्यो, सेरा दरबारको कुरो कहाँको थाहा छैन।
हो। हो।
अनि त्यहाँबाट हेर्नुहोस् त देशको हालत के छ, ओम्नी र यतिको कुरो थाहा छैन। त्यसैले देश के हो भने भ्रष्टाचारीले क्याप्चर गरिसके। यो व्यवस्था भनेको भ्रष्टाचार उन्मुख व्यवस्था हो। भ्रष्टाचारीले भ्रष्टाचार गर्न र भ्रष्टाचारलाई संरक्षण गर्न ल्याएको दस्तावेज 72 सालको संविधान। यसले भ्रष्टाचारी जम्मै अपराधीले ल्याए, अनि तिनीहरूले ऐन बनाएर संरक्षण गरे। कुनै अपराधीलाई 17,000 मार्नेलाई पनि मुद्दा लाग्दैन, 5,000 साबिती हुन्छ मुद्दा लाग्दैन, मुद्दा नलाग्ने संरक्षण गरे।
हो।
अनि के गर्ने भन्दाखेरि अनि अरू भ्रष्टाचार गर्ने, कानुन बनाएर राज्य क्याप्चर गरेर भ्रष्टाचार हुन्छ त। जनता हामी के हेरेर बस्छौँ? बनाइदिएको भए हुन्थ्यो, सिङ्गापुर बनाइदिएको, स्विजरल्यान्ड जस्तो बनाइदिएको, एसियाको माथि पुर्याइदिएको, घर घरमा ग्यास पुर्याइदिएको, चाइनाको रेल आएको भए, पानी जहाज चलेको भए, हुन त पानी जहाजको अड्डा त खुलेको छ।
हो।
हेर्नुहोस् त, यो अहिले छ नि तपाईँको असारे विकास, 10 वर्ष 20 वर्षदेखि यो हल्ला चलिरहेको छ। असारे विकासमा जम्मै बजेट सिद्ध्यायो, 2 खरब कि कति एकै महिनामा सिद्धियो।
हो।
यसको समस्या समाधान किन भइँदैन? यसको समस्या भनेको के हो भने यही साउन 1 गतेलाई जुन आर्थिक वर्ष बनाइएको छ नि, त्यही कारण हो यो देशको सबभन्दा ठुलो समस्या। अनि नेता कर्मचारी जम्मैलाई खोलाले बगायो भनौँ, बिल घर खल्तीमा हाल्यो हिँडेको काम त भ्रष्टाचार गर्ने मात्रै हो।
हो।
यो समस्यालाई समाधान गर्ने हो भने जुन आर्थिक वर्ष होइन, जुन हाम्रो नयाँ वर्ष छ नि, आर्थिक वर्ष पनि नयाँ वर्षमा लगेर जोड्नुपर्छ।
हजुर। ए असारमा नभइकन वैशाखमै सुरु।
आर्थिक वर्ष असारमा नै वैशाख नदिने, त्यसपछि असार साउन र भदौ 3 महिना जमिन खनेर गर्ने विकासका काम प्रतिबन्ध लगाउनुपर्छ। 3 महिना चाहिँ वैशाख 1 गतेलाई आर्थिक वर्ष, अनि त्यहाँबाट वैशाखबाट बजेट सजेट पास गरौँ, असार साउन भदौसम्म ठेक्का सेक्का अनुसन्धान तपाईँको त्यसको ठेक्का लाग्ने रिसर्च जम्मै गरेर तयार गरौँ। भदौ लागेपछि फिल्डमा काम गर्न पठायो, भदौदेखि एकैचोटि त्यसले काम कहिलेसम्म गर्छ भने जेठको अन्तिमसम्म। असार लाग्ने बित्तिकै जमिन खनेर गर्ने विकासका कामलाई प्रतिबन्ध लगाइदिने। तर यो किन गरिँदैन भन्दाखेरि जम्मैको दुहुनु गाई, ए असारे विकास भनौँ जम्मै पैसा खायो, अनि महालेखाले त कागज मात्रै हेर्छ, अनि के भयो त यो बाढीले, अनि के भयो यो छैन त बाटो भन्दा बाढीले भगायो, सिद्धियो।
हजुर।
कस्तो स्वाद छ पैसा खाने व्यवस्था।
हजुर।
यो अहिलेदेखि उठेको कुरो हो र पञ्चायतकालमा पनि यो चेन्ज भएन। अब यो असारे विकास बन्द गरेर बजेट दुरुपयोग रोक्ने हो भने नयाँ वर्षलाई नै आर्थिक वर्ष कायम गर्ने,
हजुर।
भदौसम्म त्यसका ठेक्का पट्टा त्यसको जुन फिजिलिटी हेर्ने, चाहिँ तपाईँको नापजाँच गर्ने, नक्सा कोर्ने, जम्मै काम गर्ने, भदौ 1 गतेबाट खन्न थाल्ने।
हजुर।
अनि जेठसम्म आउँदा त कसैले पानीले बगायो भन्न पाउँदैन नि, पैसाको दुरुपयोग हुँदैन नि, त्यसतर्फ कसैको सोच छैन।
हो।
कोही भन्छ बुद्धिजीवी पनि भन्दैनन्।
हो, अन्तिममा आएर जब बर्खा लाग्छ बल्ल काम सुरु हुन्छ।
अनि वर्षा लागेपछि अनि लगेर जम्मै खोलामा हालिदियो, पैसा जति हजम, खेला खत्तम, पैसा हजम। कनि खोइ बाटो भन्यो खोलाले बगायो, खै पुल भन्यो खोलाले बगायो। हिजो बेलुका ढुङ्गा हालेको 50 ट्रक बेलुका आएर खोलाले लग्यो, 50 ट्रकको पैसा खल्तीमा हाल्यो। यति ठुलो बजेटको दुरुपयोग भएको छ। यो देश विकास नहुनुको पछाडि साउन 1 गतेलाई आर्थिक वर्ष जुन मानिएको छ, यसैको कारणले यो देश यो अवस्थामा पुग्यो।
हजुर।
यसलाई अविलम्ब, तर किनभने कर्मचारी पनि दोनो गाई यही हो, नेताको पनि दोनो गाई यही हो, ठेकदारको पनि दोनो गाई यही हो, अनि हाम्रा झोले बुद्धिजीवीको त कुरै छोडिदिनु, त लेखिया भरमा खान पाउने मान्छे हुन्।
हजुर। हो।
त्यसैले यो कोही पनि हटाउन चाहँदैन। यो हटायो भनेदेखि त उनीहरूको त के हो भने दोनो गाई बन्द भयो। तर अब जनताले दबाब दिएर के गर्नु पर्यो भने वैशाख 1 गतेलाई नै आर्थिक वर्ष बनाऊ, चैतदेखि वैशाखसम्म, असार साउन र भदौ 1 गतेसम्म फिल्डमा जुन गर्ने निर्माणका काम प्रतिबन्ध गर, जरुरी बाहेक कुनै जसको जरुरी भयो खोलले बगायो केही गर्नु पर्यो त्यो छुट्टै परिस्थिति, त नियमित गर्ने काम।
हजुर।
अहिले भन्नुहोस् त, यो तपाईँको बुटवल नारायण घाटको सडक यतिखेरै खन्ने, पृथ्वी राजमार्गको सडक यतिखेरै खन्ने, हेर्नुहोस् है, जम्मै काम जति ल्याएर असारमा गर्ने, अनि जम्मै ल्याएर बगाइदियो भनेको पैसा खायो खल्तीमा।
हो।
त्यसैले यो नेपाललाई यो अवस्था पुर्याउने यो साउन 1 गतेलाई जुन आर्थिक वर्ष बनाएको हो, यो कसको दिमागको उपज हो मलाई थाहा छैन।
हजुर।
अविलम्ब यसलाई वैशाख 1 गते लानुपर्छ, वैशाख 1 गतेमा आर्थिक वर्ष क्लोज गर्नुपर्छ, अनि चाहिँ तपाईँको यो असारे विकास बन्द हुन्छ। कसले गर्छ र गर्दैन,
असारे विकासको नाममा गोजीमा धेरै पैसा गएको छ नेताहरूको।
जम्मैको गल्तीमा जान्छ, ठेकदार कहाँमा जान्छ, कर्मचारी कहाँ जान्छ, नेता कहाँमा जान्छ, जम्मै यही पक्षमा छन् नि, कोही
हो, सार्ने पक्षमा कोही छैन।
पनि सार्ने पक्षमा छैन। तर जनताले दबाब दिनु पर्यो नि त, किन यो के छ यसको आधार?
साउन 1 गते आर्थिक वर्ष हुनु पछाडिको कारण के हो? पहिले त यही असारको 15-20 मा बजेट हुन्थ्यो, अहिले त जेठ 15 मा बजेट आइसक्यो नि।
हो।
त्यो जेठ 15 को बजेटलाई चैतको अन्त्यमा हाल्दै सिद्धियो। वैशाख 1 गते आर्थिक वर्ष, करका दर सर सब वैशाख 1 गते परिवर्तन हुन्छन्। त्यसैले यसतर्फ जानुपर्छ, तर यसतर्फ जान कोही पनि तयार छैनन्।
हजुर।
यति बढी तपाईँको व्यथितिर अन्याय अत्याचार भएको छ, हेर्दै नहेर्नुहोस् तपाईँ।
हजुर। अब अहिले संसदमा माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री बीच चाहिँ नोकझोक चलिराखेको छ। माओवादी अध्यक्ष प्रचण्डले तपाईँले चाहिँ एक वर्षमा के उपलब्धि गर्नुभयो, सरकारमा तपाईँहरू गएर के उपलब्धि पायो, जनताहरूले के पाए, त्यो किर्तिपुरमा फ्लाइओभर बन्यो कि बनेन, फ्लाइओभर भनेर र त्यहाँ प्याराफिट बन्यो कि बनेन भनेर गरेको प्रश्नमा तपाईँ आफै गएर हेर्नुहोस् भनेर प्रधानमन्त्रीज्यूले जवाफ दिनुभयो। यो माओवादीले उठाएको प्रश्न प्रधानमन्त्रीको जवाफलाई कसरी हेर्नु?
म चाहिँ भएको भए केपी शर्मा ओली म भएको भए म के भन्थेँ भने त्यो बाबुराम भट्टराई तपाईँको जनसरकार प्रमुखले केन्टनमेन्टमा 34 अरब भ्रष्टाचार भनेको के हो त्यो कुरो? एनसेलमा 72 अरब भ्रष्टाचार भयो, के हो त्यो कुरो? अनि बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भने के हो? अब पुष्पकमल दाहालका छोरीको पैसा सकिएछ, ज्वाइँका पनि सकिए होलान्, अनि नक्कली कुरा गर्न आयो। यी फेरि 19-20 कोही पनि बराबर ऊ छैनन्, दुइटै 19-20 हुन्। प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओली, माधव नेपाल, यी जम्मै 12 मुदेका सिक्किम बनाउने चेला चपेटा हुने।
ए भागको लागि झगडा गरेका हुन् त्यसो भए?
भागका लागि उसलाई अहिले उसले एक वर्ष भयो नि त खानु नपाएको, अलिअलि अनुहार पनि खराब भइसक्यो, अलिक रुष्टपुष्ट छैन। केपी शर्मा ओली एकदम अहिले पट्टो भएको छ, बिहानदेखि बेलुकासम्म उनका घुसकै पैसा आउँदा रहेछन्, मन्त्रीले त्यत्रो पैसा डिल गरेर खाँदो रहेछ, प्रधानमन्त्रीलाई नबनाइ नदिइकन त हुँदैन।
हो।
अनि अहिले प्रधानमन्त्री चाहिँ एकदम किडनीवाला मान्छे चाहिँ रुष्टपुष्ट छ पैसाले।
हो।
अब केपी शर्मा उसलाई प्रचण्ड चाहिँ अब दुब्लाइसक्यो, पेट पनि झरेछ, अब खानु परेन, अब बाना त बनाउनु पर्यो।
त्यसकारण हो त प्रधानमन्त्रीको निर्देशनमा ती सामान्य प्रशासन मन्त्री गुप्ताले राजीनामा दिएका।
जनदबाबले दिएको मैले सुन्दैछु, प्रधानमन्त्रीले त नदे भनेको थियो अरे।
तर कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ, मैले त्यसको शिकार भएँ भन्दैछन्।
अब पहिले सम्पत्ति जाँचबुझ गरौँ न त, यो जुन सामान्य प्रशासन मन्त्रीको सम्पत्ति जाँचबुझ गरौँ, अनामनगरको घर पनि जाँचबुझ गरौँ, यिनका नाममा कसका कहाँ कहाँ सम्पत्ति आयो जाँचबुझ गरौँ त, छानबिन गरौँ।
राजकुमार गुप्ता।
तयार हुनुहुन्छ? एउटा मन्त्रीले एक महिनामा खरबभन्दा बढी कमाउँछ। त्यसको नजिकको कोही नाताको मान्छे मैले आज भेट्ने नै ओ उहाँको त हजुर पहिले त ऋण लागेर टाट पर्नुभएको थियो, राजकुमार गुप्ताको नजिकको मान्छे, उहाँ त टाट परिसक्नु भएको थियो, बल्ल मन्त्री भएपछि त्यो पुरानो ऋण पनि तिर्नुभयो, अनामनगरमा घर पनि किन्नुभयो, उहाँका सब उन्नति भएको छ।
हजुर। राजकुमार गुप्ताको नजिकको मान्छे।
उहाँको छानबिन गरौँ न त ल, उहाँको सम्पत्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरोस् त। किन गर्दैन भने केपी ओलीको त्यहाँ चाहिँ तपाईँको चाहिँ पाले मान्छे छ त्यहाँ, केपी ओलीले चाहिँ तपाईँ नभनिकन छिरिक्क पनि गर्दैन, पिसाब पनि फेर्दैन। अनि संवैधानिक अङ्ग त्यस्तो भएपछि गर्नुहुन्छ कि? त्यसैले भन्छु नि म, प्रणाली त्यसै मान्छे राजा पछाडि कुद्या होइन नि, राजा पालामा नि केही गलत थियो होला नि, एकजनाले खाँदैन, हजार राजा।
हो।
गाउँको त्यो वडा अध्यक्षको भ्रष्टाचार हामीहरूलाई थाहा छ, त्यो प्रदेशको भ्रष्टाचारमा हामीहरूलाई थाहा छ। अनि खाँदा खाँदै खाँदा खाँदै जम्मै सिद्ध्याइदिने भए पात पतिकर पनि अब बाँकी राख्दैन। देश त कङ्गाल बनाए भएको त भनेको एउटा कुरो भयो त। युनिभर्सिटीको भिसी त नियुक्ति गर्नुभयो, अनि त्यो युनिभर्सिटीमा नेवी सङ्घले लगाएको चाबी चाहिँ किन खुल्दैन?
हो।
तपाईँ सत्तारूढ, तपाईँ होइन नेपाली काङ्ग्रेस बस्या गठबन्धनको सरकार किन खुल्दैन? हेर्नुहोस् त के छ हालत। जम्मै यो देश सिद्ध्याउनेमा लागेका छन्। अब बाँकी जनताले बुझे होला, नभए त जनतै यस्ता मान्छे गर्छन्। अब के गर्नुहुन्छ त भन्नुहोस् त?
यो प्रधानमन्त्रीको विषय चाहिँ के हो वरिष्ठ अधिवक्ताज्यू? उहाँ स्पेन जाँदाखेरिमा चाहिँ मानव तस्करी गरेको विषय यत्रो चर्चामा आएको, तर यस विषयमा प्रधानमन्त्रीज्यूले जवाफ दिनुहुन्न, माओवादी अध्यक्षले प्रश्न गर्नुभयो।
त्यो त अहिले त प्रमाणित भइसक्यो नि त, प्रमाणित भइसक्यो। जवाब किन दिने त? उहाँको धन्दै त्यही हो त, जनताले भोट दिए, मैले पुर्याएँ। माधव नेपालले भने बिना ढेबुवा विदेशी भने होइन।
हो।
जम्मै अहिले मात्रै होइन, हरेक भ्रमण टोलीमा यता मान्छे जान्छन्। अब अहिले त अनुसन्धानै हुन थालेछ, 25-50 जनाको त रिजेक्ट भएको छ अरे, तर यो पनि सामसुम हुन्छ, एयरपोर्टको सुन जस्तै हुन्छ।
हो।
सुनकाण्डमा कति कति सय क्विन्टल आयो त।
हो।
हिजो कृष्णबहादुर महराले प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई 50 करोड चाहिन्छ भनेर चाइनिजसँग गरे वार्ता होइन, खोइ त भयो भएन, छानबिन पो भएन। अनि ठुला मान्छेको चाहिँ छानबिन हुँदैन, अरू सामान्य तल्ला कर्मचारीको त्यो जसको केही छैन त्यो चाहिँ अनुसन्धानमा पर्छ, त्यो चाहिँ जेल जान्छ।
भनेपछि सरकारको एक वर्षको उपलब्धिमा यो पनि पर्छ, स्पेनमा मान्छे लगाएर बेचेको विषय।
परो उपलब्धि उपलब्धि के बेरोजगार नेपालीलाई रोजगार दिए भन्नुहुन्छ उहाँ त। उहाँले अर्को पनि तर्क गर्नु होला, उहाँका झोलेहरूले भन्छन् त्यहाँ त गणतन्त्र ल्याएका हाम्रा पार्टीका कार्यकर्ता पठाएको, त्यहाँ त नली फुटेर बसेका छन् नेपाली जन, त्यहाँका स्पेनका मान्छे नली फुट्नु त फुक्नु भएन भनेर गणतन्त्र लिन उनीहरूलाई पठाएको अरे आन्दोलन गर्नलाई कार्यकर्ता।
हो।
हेर्नुहोस् त, प्रधानमन्त्रीको भ्रमण टोलीमा गुच्छ गजब छ भाइ।
देशको प्रधानमन्त्री नै मानव तस्करीमा संलग्न हुने विषय त गम्भीर विषय हो नि यो त।
अनि यिनीहरूले जानेको के छ त भन्नुहोस् त। हिजो टाउको तस्करी गरे, मान्छे काटे, अनि कोही 17,000 मार्ने छन्, कोही हाइज्याक गर्ने छन्, जसले जे जानेको छ त्यही गर्छ। तपाईँले वकालत चाहिँ तपाईँको पत्रकारिता जानेको छ, पत्रकारिता गर्नुहुन्छ, अरू तपाईँलाई थाहा छैन।
हो हो हो।
उहाँहरूले अपराध गरेको अपराध गर्नुहुन्छ के कुन ठुलो कुरो भयो त? बाँदरलाई लिस्नो लगाइदिएपछि के गर्छ थाहा छैन। एक त बाँदर त्यसमा लिस्नो लगाइदिए, एक त अपराधी त्यसमा नि ढिकुटीमा पुर्याएपछि के गर्नुहुन्छ? चोरलाई ढिकुटीमा राखेपछि के हुन्छ?
है, चोरलाई ताल चाबी दिएको हो त्यसो भए।
ढिकुटीमै पुर्याइदिएको, ढिकुटी रोक्न जिम्मा लगाएको, चोरलाई ताला चाबी दिएपछि सिध्याइदिन्छ।
भनेपछि बिरालोलाई दुध रुङ्न लगाए जस्तै हो यो।
त्यही हो, ठ्याक्कै त्यही हो त। कसले गर्यो त्यो? जनतैले गरे, देशभरिका एमालेका कार्यकर्ताले, जम्मै कार्यकर्ता जति जम्मै करप्ट, फेरि टोटल एमालेका कार्यकर्ता जति अपराधमा सामेल छन्, एउटा चोखो कार्यकर्ता छैन। चोखो अपराध नगर्ने जति बाहिर पार्टीबाट बाहिर निस्किसक्यो। जुनसुकै पार्टी बिउ खराब रोपेपछि तपाईँको फल राम्रो फल्छ। बिउ भनेको शासन चलाउने पार्टी राम्रो हुनुपर्छ, अपराधमा सामेल हुनु हुँदैन, नेता स्वच्छ हुनुपर्छ, अपराधमा सामेल हुनु हुँदैन।
हजुर।
जनताले भोट जति अपराधीलाई खोजी खोजिहाल्छ, जुलुस त्यसैको लाउँछ, अनि के गर्नुहुन्छ त?
हो।
त्यसैले हामी नेपाली जनताले जे रोप्यौँ त्यही फल्दैछ। अब के उखेल्ने हो भने आउनु सडकमा उखेलौँ।
हजुर।
यो 12 बुँदे हुन्जेली यो अपराध र झुट बेहोराबाट आएको यो व्यवस्था हो। यो सिङ्गापुर बनाइदिन्छौँ, सबलाई रोजगार दिन्छौँ, शिक्षा स्वास्थ्य निशुल्क भइगयो नि, पाइहाल्नु भयो नि।
हजुर। हो।
अब अपराधीको देशमा निरपराध जति मान्छे भागिसके, अपराधी मात्रै बस्यो।
यस्तो अवस्था छ, प्रधानमन्त्री चाहिँ देशलाई म 15 वर्षभित्रमा ऋणमुक्त गराउँछु, समृद्धि गराउँछु भनेर अझै भन्दै हुनुहुन्छ।
गराइहाल्नु भयो नि। 95,000 छ ऋण, 95। उहाँले जङ्गल के अरे खेतको अनर्डन्डारमा लगेर भ्यू टावर बनाउनु भयो।
हो।
अनि किन भ्यू टावर बनाएको भनेको यो चाहिँ छ नि हरिवंशको कमेडी जस्तो तर्क गर्नुभयो। यो भ्यू टावर बनाउँदा कति इट्टावालाले काम पाए, कति सिमेन्टीवालाले काम पाए,
हो।
कति चाहिँ मजदुरले काम पाए भन्नुभयो।
हो।
ठ्याक्कै हरिवंशको चाहिँ कथा हामी चोर भन्ने, हामी चोर भएका कारणले ठुलो गाह्रो लाउनु पर्यो, इट्टा बढी बिके, त्यहाँ उट्टामा मजदुरले काम पाए, झ्यालमा ग्रिल हाल्नु पर्यो, ग्रिलवालाले काम पाए, ग्रिल वेल्डिङ गर्दा आँखा बिग्रिन्छ मान्छेको, अनि आँखा डाक्टरले काम पाए।
हो।
खेल त यही रहेछ। हरिवंशको हामी चोर भन्ने र टेलिसेन्सर आएर केपी शर्मा ओलीको त्यो भनाइ कति फरक छ? कुरो त त्यही हो।
उहाँ त 20 वर्ष पुगेपछि विवाह गर्ने, 30 वर्षमा 3टा सन्तान पाउने, 40 वर्षमा रमाउने भन्दै
पहिले आफैबाट सुरु गर्नुहोस् न, सुरु गर्नुहोस्। हिजो त टाउको काट्दै फुर्सद भएन, बिहा सिया गऱ्यौ कि गरेन थाहा छैन, अनि जेलतिर थन्काइदियो होइन। पहिले आफैबाट अनुसरण गरौँ न। अहिले धेरै सुशीला थापा भन्ने एकजना मन्त्री थिइन् पञ्चायतकी, उनी पनि एकदम तपाईँको बच्चा बच्ची नभएकी, बिहे नै नगरेकी कि अथवा बच्चा एकदम त ममताको यस्तो ठुलो कुरो गर्थिन्।
हजुर।
हेर्नुहोस् है यो। अनि बिहे गर्ने उमेर राखेको छ 20 वर्ष। हेर्नुहोस् है यहाँ उनीहरूले बनाएको कानुनमा 20 वर्ष नपुगी बिहे गर्न पाइँदैन।
अनि बिहे गर्ने बित्तिकै त्यही कारखानामा तिम्रा भ्रष्टाचारीले चाहिँ गर्ला, अरू जनताले त के गर्ने? यी बेकारी गजाडीका गफ हुन्।
यस्तो अवस्था छ, युवाहरूको पलायन छ, उहाँ भने 30 वर्षभित्र तिनवटा सन्तान जन्माउनुहोस् भन्नुहुन्छ।
अनि तिमी लुटेर पैसा देऊ न त त्यसलाई। एउटा बच्चा भए बापत कति भत्ता दिन्छौ? 10-20 लाख दियो भने जन्माउन थालिहाल्छन् नेपाली। विदेशमा त जान्छन् भने अर्काको कोख त बोकेर हिँड्नेछ नेपाली भनेपछि भत्ता देऊ न त।
हो।
भत्ता जति चाहिँ तिम्रा पैसा जति तिम्रा कार्यकर्ता र तिम्रा मन्त्री र तिम्रा प्रदेश सभाका हनुमानले खाने, अनि जनता के गर्ने? अपराधी जति नेपालमा बस्ने, निरपराध विदेशमा जाने। यो अपराधीका देशमा बस्नु न भनेर अपराध नगर्ने मान्छे नेपालमा छैन। अब अपराधी मात्रै बाँकी रहे।
हजुर।
अब यस्तो परिस्थितिमा बाँकी कुरो जनता बुझ्नुहोस्, तपाईँका नेता कस्ता भए, तपाईँले हालेका भोट कस्तो भयो, तपाईँले हालेका प्रदेश संसद के भए भोट हालेका, तपाईँका मेयरले के गरे, तपाईँका वडा अध्यक्षले के गरे, हरेकको कठालो समाउनु छ। जनता जागे भ्रष्टाचार पनि नियन्त्रण हुन्छ, जनता जागे तपाईँको चाहिँ नेता ठेगानमा पनि आउँछन्, जनता जागेन केही हुँदैन, अपराधीको पछाडि लाग्छन्, त्यही अपराधी चुनाव जित्छ, त्यसैले आएर फेरि भ्रष्टाचार गर्छ, त्यही पैसा लगाएर चुनावमा दिन्छ, फेरि जितेर आउँछ।
हजुर।
अपराधीको सर्कल छ यो, इकोसिस्टम चल्छ।
हजुर। अब उहाँलाई विद्यादेवी भण्डारीको सक्रियता निकै भारी परेको हो कि उहाँले मैले त्यो बेलामा संसद विघटन गर्ने भनेर गरेको होइन भनेर अहिले जवाफ पनि दिँदै हुनुहुन्छ र अब पार्टीको अध्यक्ष बन्छु आगामी दिनमा भन्ने उहाँको भनाइ आइरहेका छ।
यो बेकार, यो दुईटा यो सिद्धान्तविहीन पार्टी भएपछि यस्तो नाटक रच्नुपर्छ।
उहाँले एप्स खोलेर मेरा नीति कार्यक्रम भनेर सार्वजनिक गर्नुभएको छ।
केपी शर्मा ओली र विद्यादेवीको नाटक हो यो। केपी शर्मा ओलीकै सल्लाहमा विद्यादेवी चल्दैछिन्। केपी शर्मा ओलीको अनपपुलर भएको कारणले नयाँ मुल्ला रक्सी चाहिँ पुरानै हो, बोतल नयाँ बनाएको हो। यी भीम रावल जस्ता जस्ता मान्छेलाई यिनले जम्मै समेट्छिन्। अनि भीम चाहिँ पार्टी अध्यक्ष विद्यादेवी हुन्छन्, राष्ट्रपति केपी शर्मा ओली हुन्छ। त्यो डिजाइन अन्तर्गत जे जम्मै आउँछन्, जम्मै आउँछ, म प्रचण्ड आउन मेरो छैन, जम्मै आउँछन् विद्यादेवी अन्तर्गत।
के माधव नेपालका मान्छेहरू पनि पुरानै घरमा चार हो? झलनाथ खनाल समेत आउने कुरा चर्चा छन् त्यहाँ।
त्यो खेल हो यो, केपी शर्मा ओलीले गरेको खेल अन्तर्गतको काम हो यो।
यो अर्को ग्रान्ड डिजाइन हो केपी शर्मा ओलीको।
विद्यादेवी केपी ग्रान्ड डिजाइन हो यिनीहरूको। कसैले भ्रम नपरे हुन्छ। कम्युनिस्ट फुट्ने भए एमाले फुट्ने भए होइन, यो सिनेमा हिन्दी सिनेमा जस्तै हो, एकदम मारामार हुन्छ, अन्तिम बेलामा ट्याक्क मिलन हुन्छ, अनि जनता ओहो गजब भयो भनेर अनि घर एमालेलाई भोट हालिदिन्छन्। यो नाटक हो, नाटक। यस्तो नाटकको भ्रममा यो सिधै नाटक जनतालाई बेकुफ बनाउने नाटक हो यो।
यस्तो नाटक मञ्चन भएको हो त्यसो भए यो।
सिङ्गापुर बनाउने, मदन भण्डारीको हत्यारा मलाई थाहा छ, घर कता फर्केको छ त्यो पनि थाहा छ, तर काङ्ग्रेसले पक्रिँदैन, मलाई सत्तामा पुर्याइदेऊ, मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु। पत्ता लाग्यो।
हो।
अनि महाकाली बेत्ता के भयो? 1 खरब 21 अरब, घर पश्चिमबाट सूर्य उदय हुन्छ, हिसाब ल्याउ न त पैसा, तिमीलाई एमाले कार्यकर्ताले तिर्नुपर्छ अब महाकाली बेचे पैसा। यस्ता यस्ता गजाडीका कुरा सुनेर घर घरको ग्यासका यिनै भने होइन गजाडीका गफ, बरु गजाडीले गफ गर्दा अलि सत्य भन्न सक्छ, यी नेताका त गजाडीका भन्दा पनि तल जारे, यिनको केही विश्वास गर्ने छैनन्, यी नाटक रच्छन्, जनतालाई बेकुफ बनाउँछन्।
हजुर। अब संसद विघटन कसैको दबावमा होइन, संविधान बमोजिम गरेको हुँ भनेर उहाँले भन्दै हुनुहुन्छ। 2017 सालदेखि पटक पटक संसद विघटन भएकै हो भनेर प्रश्न पार्दै हुनुहुन्छ।
म पनि संसद विघटनको पक्षमा। यो संसदीय प्रणाली हो भने संसद विघटन हुनुपर्छ। र अहिले जति यो चाहिँ तपाईँको अराजकता आएको छ नि, यो जम्मै संसद विघटन हुन नपाएर 51 सालमा मनमोहनले संसद विघटन गरेर चुनाव गर्न दिएको भए यो देशको अवस्था अर्कै हुन्थ्यो। जब हामी कानुनका नौ सिङ पक्रेर यो राजनीतिलाई कानुनी दाउपेच लाग्यौँ, पहिलो त 47 सालमा त संसद सिधै विघटन गर्न पाउने थियो, त्यो पनि हामीले रोक्यौँ। 47 सालको संविधानै सिद्धियो। अब यसमा पनि संसद विघटन गर्न संसदीय प्रणाली अन्तर्गत जनतामा जान्छु भन्नलाई जुन अदालतले रोको, जजले रोके, त्यसैले यो संविधान खान्छ। अब संसद विघटनको पक्षमा म पनि छु।
संसद विघटनको पक्षमा तपाईँ हुनुहुन्छ, संविधान पनि 72 सालको संविधानै।
संविधानै गलत छ यो हिजडा जस्तो छ, एकातर्फ हेर्दा गाई जस्तो देखिन्छ, एकातर्फ हेर्दा गधा जस्तो देखिन्छ। यसका आदि गुण संसदीयका छन्, आदि गुण अमेरिकन तपाईँ प्रेसिडेन्टहरू टाइपका छन्। 5 वर्ष संसद विघटन गर्न पाइँदैन भनेको अमेरिकन मोडल।
हो।
हेर्नुहोस् है, यहाँ संसद भनिदिएको छ, अनि यो हिजडा राखेर अनि यसले उत्पादन दिन्छ। अहिले भएकै सिद्धान्त केही हो कि ठ्याक्कै राष्ट्रपतीय प्रणालीमा जाउँ ठिक हो, कि पुरै संसदीय प्रणाली बेलायतको जे छ त्यही। यो अहिले समस्या नै यो संविधान सिद्धान्तविहीनबाट सिद्धान्तविहीन रूपमा बन्यो यो संविधान।
संसदीय व्यवस्था र संविधान चाहिँ गलत छ हाम्रो।
यस्तो प्रणाली संसारमा कहीँ पनि छैन कि टोटल संसदीय प्रणाली छ कि टोटल राष्ट्रपतीय प्रणाली छ। आदि संसदीय प्रणाली, आदि राष्ट्रपतीय प्रणाली, आदि अमेरिकनलाई देखाएर ठग्नलाई ए तिम्रो जस्तो 5 वर्ष स्थायी संसद सार्वजनिक सुनवाई भनेर अमेरिकनलाई ठग्ने, अनि बेलायत र इन्डियालाई संसदीय प्रणाली चुनाव हुन्छ, संसद छ, विश्वास अविश्वास हुन्छ भनेर लाउने। यो संविधान र यो व्यवस्थाको असफलताको कारणै यो दुईटा सिद्धान्तविहीन यो मिसकट ल्याउने हिजडा खालको संविधान बनाउनु पनि न पुरुष हो न महिला हो, न संसदीय हो न राष्ट्रपतीय हो, जसको परिणाम हामी भोग्दैछौँ।
हजुर
म चाहिँ यो संसदीय प्रणाली हो भने चुनावको पक्षमा छु।
हजुर।
प्रधानमन्त्रीले चुनावमा जान पाउँछ र
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
प्रधानमन्त्रीले चुनाव जान नपाउनु होइन, संसद अनुशासनमा प्रधानमन्त्रीको अनुशासनमा बस्दै बस्दैन, जसको परिणाम अहिले संसद त दलालीको अखडा भइरहेछ। प्रधानमन्त्रीले भने नमान्ने हो भने संसदको आफ्नो भएको जागिर जान्छ, चुनाव जितिन्छ जितिँदैन ठेगान छैन।
हो।
त्यसैले यो समस्या 51 सालदेखि जब हामीले संसद पुनर्बहाली गऱ्यौँ अदालतबाट, यो संविधानमा पनि दुईचोटि पुनर्बहाली भइसक्यो। यो संविधानले मृत्युवरण गर्नुपर्ने काम 47 सालमा पनि को संविधान पनि 51 सालको पुनर्बहालीले मृत्युवरण भयो, यो पनि त्यही कारणले मृत्युवरण हुन्छ।
हजुर। अब एकातिर दुर्गा प्रसाईको पनि अब हस्ताक्षर अभियान चलाउने भन्ने कुरा आएको छ।
राम्रो त
एउटा पार्टी रासोपाले हस्ताक्षर अभियान चलाएको छ।
गर्नुपर्छ, जम्मैले गर्न पाइन्छ। के के टुपबहादुर रायमाझी पनि गर्दैछन् अरे।
हो, आइरहेको
अब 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 चाहिँ अदालत नजाऊ पनि फैसला जम्मै यो उसले हस्ताक्षर अभियानले गर्ने, जनताले सही गरेको आधारमा गरे, त्यो पनि सिस्टम हेरौँ न एकचोटि गऱ्यो
हस्ताक्षर अभियानले। भनेपछि हस्ताक्षर अभियान अदालतको मानहानि हो कि होइन?
होइन त भन्न पाइन्छ, किन नपाइने, गर्न पाइन्छ, के फरक पर्यो, त्यसले केही फरक छैन।
तर यसले खास अर्थ राख्दैन।
अब सङ्गठन विस्तारको काम गर्दैछ स्वतन्त्र पार्टीले, त्यति हो, यो सङ्गठन विस्तार हो, जनताको एजेन्डा।
ए हस्ताक्षर अभियानको नाममा सङ्गठन विस्तार गरेको छ पार्टीले।
हामीहरूलाई पत्याउ, हामी कडा पत्या 8 9 7 8 अरब त सहकारी ठग्ने हुन्, हामीहरूलाई भोट पत्याउ, हामी पैसा दिन्छौँ तिमीहरूलाई भनेर गाउँ गाउँ पुग्ने खेल सहकारीको
भनेपछि हस्ताक्षर अभियान होइन, यो सङ्गठन विस्तार अभियान हो।
सङ्गठन विस्तार अभियान। र हामी ठुला अपराधी हौँ है, प्रचण्ड चाहिँ के शेरबहादुर र केपी भन्दा हामी पनि कम छैनौँ भनेर देखाउन हिँड्ने हो नि, अपराधीको प्रदर्शन हो यो।
दुर्गा प्रसाई कहिले छुट्छन्?
अब कहिले छोड्छन् अब उनी जान्।
हस्, समय र संवादको लागि धन्यवाद छ।
नमस्कार।